साँच्चै नै आज तपाईँ र मेरो जीवनमा आएको कष्ट हामीलाई निराश बनाउनको निम्ति होइन, हामीलाई त खार्नको निम्ति, हामीलाई बलियो बनाउनको निम्ति, त्यो मार्गमा हामीलाई जानकार बनाउनको निम्ति परमेश्वरले हामीलाई यी परीक्षाको बाटो भएर जान दिनुभएको छ। अनि यो परीक्षाले चाहिँ हामीलाई बलियो बनाउने काम गर्छ, न कि यसले हामीलाई नाश गरोस्, न कि यसले हामीलाई बिथोलोस्। मेरो प्रेमी बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यो सुन्दर दिन अनि सुन्दर समय जो परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ, यो समयमा परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ र परमेश्वरको नाउँलाई उचाल्दै परमेश्वरले तपाईँ र मेरो जीवनमा गरेका कार्यहरूलाई हामी स्मरण गर्नेछौँ। अनि आजको दिन चाहिँ वास्तवमै आनन्दको दिन, महिमाको दिन, खुसीको दिन हो, किनभने हामीले नयाँ एउटा दिनलाई पाएका छौँ र यो दिनलाई पाउनु पनि हामी एउटा विश्वासी जीवनको निम्ति अथवा हामीले जिउँदै गरेको हरेक परिस्थितिको निम्ति साँच्चै प्रभुमा एउटा धन्यवादी हो दिन हो भनिकन म विश्वास गर्दछु। अनि आजको दिनमा हाम्रो जीवनमा हामी जिउँदै गर्दा कतिपल्ट हामीसँग दुःख छ, हामीसँग कतिपल्ट कष्ट छ, अनि परमप्रभुले दुःखको समयमा हामीलाई कसरी मार्गदर्शन गर्नुहुन्छ, परमेश्वर कस्तो प्रकारको अगुवाई तपाईँ नै मेरो जीवनमा दिनुहुन्छ, सो कुरा आजको दिनमा हेर्नेछौँ, विचार गर्नेछौँ अनि अगाडि बढ्नेछौँ। प्रिय प्रभुका जनहरू, तपाईँ परमेश्वरको बीचमा हुनुहुन्छ, तपाईँ परमेश्वरको उपस्थितिमा हुनुहुन्छ अनि जीवनमा विभिन्न चरणहरू आउँछन् जहाँ हामी हौसलाका साथमा अगाडि रमाउँछौँ, आनन्दित हुन्छौँ, खुसी हुन्छौँ। धेरै कुराले हाम्रो जीवनमा आशिष तुल्याएको हुन्छ। त्यो घडी हामी धेरै नै रमाहट गरिरहेका हुन्छौँ भने कहिलेकाहीँ दुःखको घडी पनि हाम्रो जीवनमा आउँछ र हामी त्यसको सामना गर्नुपर्ने हुन्छ। हामीले सबै यस्तो समयहरूमा सामना गरिरहेका छौँ जहाँ संसारमा अँधेरो, निराशजनक र कष्टहरूको बाटो भएर पनि हामी जानुपर्ने हुन्छ। धेरैवटा समयहरूमा हामीले कतिवटा यस्ता प्रश्नहरू आउँछन् कि साँच्चै परमप्रभु यो दुःखको घडीमा तपाईँ कहाँ हुनुहुन्छ? आज म कष्टमा छु, आज म समस्यामा छु, अनि तपाईँ यो समस्याको घडीमा तपाईँ कहाँ हुनुहुन्छ भनेर सोधिने अवस्था पनि तपाईँ र मेरो जीवनमा आउँछ। कतिपल्ट यस्ता समयहरू आउँछ हामी यति धेरै खुसी हुन्छौँ। अनि सबै कुरामा आजको दिनमा हामी सिक्नेछौँ, वास्तवमा जब हामी कष्टमा हुन्छौँ, जब हामी दुःखमा हुन्छौँ, मेरो परमेश्वर कहाँ हुनुहुन्छ, मेरो परमेश्वरले मलाई के भन्नुभएको छ, तपाईँको दुःखमा तपाईँको परमेश्वर कहाँ हुनुहुन्छ भनिकन बाइबलले घोषणा गर्छ। ती कुरालाई आजको दिनमा हामी विचार गर्नेछौँ। अनि बाइबल धर्मशास्त्रमा पहिलोपल्ट देखाएको हामीलाई एउटा महत्त्वपूर्ण कुरा हामीले जान्नुपर्ने, जब तपाईँ दुःखमा हुनुहुन्छ, तपाईँ खराब परिस्थिति अनि खराब मार्गमा हुनुहुन्छ, तपाईँ कष्टको बाटोमा हुनुहुन्छ भनेदेखि पहिलो कुरा तपाईँले जान्नुपर्ने, परमप्रभु सधैँ तपाईँसँग हुनुहुन्छ। परमेश्वर सधैँभरि तपाईँ साथमा रहिकन तपाईँलाई सहायता गर्दै हुनुहुन्छ, जसको लागि यहोशूको पुस्तक 1 अध्याय जसको 9 पदले हामीलाई यसरी भन्छ, तँलाई मेरो आज्ञा छ, बलियो र खुब साहसी हो, नडरा, निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुन्छ। आमेन। साँच्चै नै हाम्रो परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ। हो, हामी धेरैपल्ट एक्लो हुँदै गर्दा, बिमारी पर्दै गर्दा, समस्यामा जाँदै गर्दा, दुःख र कष्टले हामीलाई घेर्दै गर्दा हामीलाई लाग्छ म एक्लै छु, मलाई उठाउने कोही छैन, मलाई सहारा गर्ने कोही छैन। तर परमप्रभुको वचन यहोशू 1:9 हामीलाई प्रश्न गरिकन भन्छ, तँ खुब साहसी अनि बलियो हो, किन त भन्दा म तेरो साथमा छु, निराश नहो, नथाक, नहार, किनभने म तँलाई उठाउनको लागि, म तँलाई सहायता गर्नको लागि तेरो साथ साथमा जानेछु भनिकन परमप्रभुले यहोशूलाई बोल्नुभयो। अनि त्यही वचन परमेश्वरले आज तपाईँलाई नै मलाई पनि बोल्नुभएको छ। त्यसकारण मेरो प्रिय मित्र, आफ्नो दुःखको घडीमा, आफ्नो जीवनको दुर्बल परिस्थितिमा तपाईँ यो कुरामा कहिले पनि चिन्तित नहुनुहोस् कि मलाई मेरो परमेश्वरले छोड्नुभयो, तर यो कुरामा तपाईँ ढुक्क हुनुहोस्, मेरो परमेश्वर मसँग मलाई सहायता गर्न खडा हुनुहुन्छ। आज तपाईँको जीवनमा धेरैवटा दुःखको बाटोहरू हुन सक्छ, धेरैवटा कठिन बाटोहरू हुन सक्छ, धेरैवटा दुर्बल बाटोहरू हुन सक्छ, तर पवित्र धर्मशास्त्रले हामीलाई यो सम्झाउँछ कि परमेश्वर सधैँ हाम्रो साथमा हुनुहुन्छ, उहाँ हामीलाई कहिले छोड्नुहुने छैन। यो उहाँको बाचा हाम्रो लागि हो, उहाँको एउटा आशा हाम्रो लागि हो, जो चाहिँ अँध्यारो रातमा बिहानको सूर्यको सानो किरणले एउटा मानव जीवनलाई उत्साह दिन्छ। त्यसरी नै तपाईँ मेरो निम्ति उत्साहको एउटा महत्त्वपूर्ण भाग आजको दिन हामीले सिक्नुपर्छ, ताकि हामी जानौँ कि परमेश्वर मेरो साथमा हुनुहुन्छ, मलाई उठाउँदै हुनुहुन्छ। र दोस्रो कुरामा हामीले हेर्छौँ भनेदेखि चाहिँ हाम्रो प्रार्थनामा हामीलाई सहायता दिनको निम्ति परमेश्वर सधैँभरि खडा हुनुहुन्छ। अनि बाइबल धर्मशास्त्रले भन्छ, जब तपाईँ कष्टमा हुनुहुन्छ तपाईँको प्रार्थनामा तपाईँलाई उत्साहित तुल्याउनुहुन्छ। तपाईँको कष्टमा परमप्रभु तपाईँलाई सहायता गर्नको निम्ति तपाईँको प्रार्थनामा तपाईँलाई अग्रसर गराइरहनु भएको हुन्छ। जसमा फिलिप्पी पुस्तक 4 अध्याय जसको 6 र 7 ले यसरी भन्दछ, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना गर, निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हुन् र समझले नै भ्याउन नसक्ने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। आमेन। साँच्चै नै यो मिठो वचनलाई आजको दिन मेरो प्रिय मित्र तपाईँले आफ्नो जीवनमा याद गर्नुपर्ने हुन्छ। तपाईँ म कष्टको बाटोमा छौँ, हामी दुःखको मार्गबारे हिँड्दैछौँ, हामी कठिन परिस्थितिबारे हिँड्दैछौँ। अनि परमप्रभुको वचनले हामीलाई एउटै कुरा सिकाउँछ। फिलिपी 4 अध्याय 6 अनि 7 पद उहाँ भन्नुहुन्छ, कुनै पनि कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना निवेदनद्वारा धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर हुन् भनिकन प्रभु बोल्नुहुन्छ। भनेको मतलब चिन्ता आउँदैन भन्न खोज्नुहुन्न, कष्ट आउँदैन भन्न खोज्नुहुन्न, तर जे आउँछ, जस्तो परिस्थिति आउँछ त्यो समयमा चिन्ता नगर, दुःख नमना, तर परमेश्वरमा प्रार्थना गर, निवेदन गर, धन्यवाद सहित उहाँको उपस्थितिमा जा र तेरो कष्टहरूलाई उहाँसँग जाहेर गर भनिकन प्रभु भन्नुहुन्छ। आज तपाईँको जीवनमा के समस्या छ? यहाँ हामीले धेरै लामो समयदेखि हामी एउटा विषयलाई लिकन प्रार्थना गर्दैछौँ। हाम्रो मण्डलीमा हामीसँग अलिकति ठाउँ छ, अनि त्यो ठाउँमा चाहिँ हामीले एउटा पाहुना घरलाई निर्माण गर्ने, जो चाहिँ हस्पिटलमा आउनुभएका व्यक्तिहरूलाई यहाँनिर उहाँहरूलाई धेरै खर्चहरू लाग्ने हुन्छ बाहिर होटेलमा बस्नको लागि, अनि हामीले चाहिँ यहाँनिर उहाँहरूको लागि एकदमै उहाँहरूलाई चाहिँ पूर्ण रूपमा हामीले एउटा सजिलो बनाउनको निम्ति हामीले कोसिस गर्दैछौँ। त्यसको लागि हामी तयारी गर्दैछौँ। अनि यसको निम्ति मैले प्रार्थना गर्दैछु अनि म विश्वास गर्छु मेरो परमेश्वरले मेरो प्रार्थनालाई सुन्नुहुन्छ अनि उहाँले उत्तर दिनुहुन्छ। अनि मेरो प्रिय मित्र, तपाईँको जीवनमा यस्ता धेरैवटा बाटोहरू होला। कतिपल्ट हाम्रो पारिवारिक सम्बन्धका कुराहरू होला, कतिपल्ट हाम्रो व्यावसायिक कुराहरू होला, कतिवटा तपाईँको आर्थिक कुरा होला, कतिवटा तपाईँको परिवारमा श्रीमान श्रीमती बिचको समस्याका कुराहरू होला, छोराछोरीको समस्याका कुराहरू होला, धेरैपल्ट छरछिमेकसँगको समस्याका कुरा होला। अनि बाइबलले भन्छ, चिन्तित नहो यो मेरो छोरा अनि छोरी हो, है त दुखी नहो, नरो, नकरा, तर के गर त भन्दा पहिलो कुरा प्रार्थना गर, दोस्रो निवेदन गर, अनि जो चाहिँ कसरी त भन्दा धन्यवाद सहित प्रभु तपाईँलाई धन्यवाद भन्नुको अर्थ तपाईँ दुःखमा हुनुहुन्छ भने पनि तपाईँले प्रभुसँग बोल्नुपर्ने कुरा चाहिँ प्रभु तपाईँलाई धन्यवाद, प्रभु मेरो जीवनमा यो कष्टको बाटो भएर जाँदैछु, मलाई यो कष्टमा सहायता गर्न तपाईँ पनि मेरो साथ साथमा हुनुहुन्छ, यो कुरालाई तपाईँले धन्यवाद दिनुपर्नेछ। अनि कसरी त साथमा हुनुहुन्छ? किन त भन्दा बाइबल धर्मशास्त्रमा हामी हेर्छौँ पहिलो कोरिन्थी 3 अध्याय जसको 16, 17, 18, 19 मा गएर तपाईँले हेर्नुभयो भने त्यहाँनिर बताएको एउटा महत्त्वपूर्ण कुरा, तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो भन्नुहुन्छ। है कसरी परमेश्वर हाम्रो दुःखमा हुनुहुन्छ त भन्दा मन्दिरमा त परमेश्वर बास बस्नुहुन्छ, मन्दिरमा त भगवान बास गर्नुहुन्छ, परमात्मा बास गर्नुहुन्छ भनेदेखि अब तपाईँ दुःखमा हुँदै गर्दा तपाईँको परमात्मा पनि तपाईँसँगै हुनुहुन्छ, तपाईँको परमेश्वर तपाईँसँगै हुनुहुन्छ, तपाईँको येशू तपाईँसँगै हुनुहुन्छ, तपाईँको लागि भनेर खटाइएको पवित्र आत्मा तपाईँसँगै हुनुहुन्छ। अनि बाइबल धर्मशास्त्रले यही नै भन्छ, तपाईँ दुःखमा होस् चाहे सुखमा होस्, तपाईँ अप्ठ्यारोमा होस् चाहे खाँचोमा होस्, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। अनि यसको लागि प्रार्थना एक शक्तिशाली माध्यम हो मेरो प्रिय मित्र, जसले हामीलाई परमेश्वरसँग जोड्ने काम गर्छ। जब हामी दुःखमा हुन्छौँ, हाम्रो दुःख र चिन्ता परमेश्वरलाई हामी भन्ने हो भनेदेखि चाहिँ हाम्रो मनमा शान्ति अनि यसले चाहिँ सान्त्वना ल्याउने काम गर्छ। उहाँ हाम्रो रोदन सुन्नुहुन्छ र हाम्रो पीडालाई हेरचाह गर्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ चाहे दुःखमा, चाहे कष्टमा, चाहे समस्यामा, जेसुकै होस्, तपाईँको प्रार्थनालाई, तपाईँको कष्टलाई प्रार्थनाद्वारा परमेश्वरकोमा जाहेर गर्नुहोस्। परमेश्वरले तपाईँलाई आशिष गर्नुहुनेछ। तेस्रो पक्षमा तपाईँले हेर्नुहुन्छ भने परीक्षाहरूले तपाईँलाई बलियो बनाउने काम गर्दछ। है त, अनि परीक्षाको समयमा पनि तपाईँ परीक्षित हुनुहुन्छ, कष्टमा हुनुहुन्छ, तपाईँलाई एकदमै गाह्रो हुँदैछ। अनि मेरो प्रिय मित्र, यो घडी पनि परमेश्वर तपाईँको सँगमा हुनुहुन्छ। तपाईँ दुःखमा हुँदै गर्दा, हे तपाईँको आयो जीवन किन दुःख आयो त भन्दै गर्दा नि, यो चाहिँ तपाईँलाई नाश गर्नको निम्ति होइन, तर यो चाहिँ तपाईँलाई बलियो बनाउनको निम्ति हो। अनि दुःखको मार्गमा हिँड्दै गर्दा, दुःखको बाटोमा हिँड्दै गर्दा चाहिँ धेरै विश्वासीले सोध्छ, धेरै मानिसहरूले सोध्छ, अब म नासिने भएँ, मेरो परमेश्वरले मलाई हेरेन, मेरो परमेश्वरले मलाई वास्ता गरेन, के उहाँ साँच्चै हुनुहुन्छ भन्ने धेरैको प्रश्न उठ्छ। तर मेरो प्रिय मित्र, बाइबलले भन्छ, रोमीको पुस्तक 5 अध्याय जसको 3, 4, 5 ले हामीलाई यसरी सिकाएको छ, यति मात्र होइन, तर हामी आफ्नो कष्टमा रमाउँछौँ, यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्र, चरित्रले आशा उत्पन्न गराउँछ, आशाले हामीलाई निराश गराउँदैन, किनकि हामीलाई दिएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खन्याइएको छ भनिकन लेखेको छ। आमेन। साँच्चै नै आज तपाईँ र मेरो जीवनमा आएको कष्ट हामीलाई निराश बनाउनको निम्ति होइन, हामीलाई त खार्नको निम्ति, हामीलाई बलियो बनाउनको निम्ति, त्यो मार्गमा हामीलाई जानकार बनाउनको निम्ति परमेश्वरले हामीलाई यी परीक्षाको बाटो भएर जान दिनुभएको छ। अनि यो परीक्षाले चाहिँ हामीलाई बलियो बनाउने काम गर्छ, न कि यसले हामीलाई नाश गरोस्, न कि यसले हामीलाई बिथोलोस् मेरो प्रिय मित्र। त्यसकारण दुःखले हामीलाई परिष्कृत गर्ने काम गर्छ है। अनि यसले चाहिँ एउटा चाहिँ नि जब एउटा कुमालेले माटोलाई लिन्छ अनि त्यसै माटोलाई चाहिँ लगेर उसले भाँडा बनाउन मिल्दैन, त्यसलाई पिट्छ, त्यसलाई एकदमै गुद्ने काम गर्छ, त्यसलाई मुछ्ने काम गर्छ, यति मजासँग मिन बनाउँछ। अनि पछि त्यसलाई एउटा आकार दिँदै गर्दा अनि त्यो कति बलियो भाँडा बन्छ। अनि मेरो प्रिय मित्र, तपाईँ र मेरो जीवनमा आउँदै गरेको कष्ट, तपाईँ र मेरो जीवनमा आउँदै गरेको यो परीक्षा नि तपाईँ र मलाई आकार दिनको लागि, तपाईँ र मलाई बलियो बनाउनको निम्ति, तपाईँ र मलाई एउटा सामर्थ्य उपस्थितिमा लानको निम्ति परमेश्वरले कुरा गर्दै गर्नुभएको छ। जीवनका चुनौतीहरूले हाम्रो विश्वासलाई बलियो बनाउँछ र हामीलाई परमेश्वरसँग अझ नजिक बनाउँछ र ती कठिनाइहरू जुन हामीले सामना गर्छौँ अन्ततः हामीलाई परमेश्वरको उद्देश्य अनुसार तयार गर्नु परमेश्वरको एउटा महान अनि शक्तिशाली योजना हुन्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिनमा तपाईँले यो नसोच्नुहोस् तपाईँ नासिँदै हुनुहुन्छ, तपाईँ कष्टको कारण तपाईँ दबिँदै हुनुहुन्छ। तर मेरो प्रिय मित्र, आगोको भट्टीमा जब हामी कुनै पनि सुनलाई राख्छौँ अथवा कुनै पनि फलामलाई राख्छौँ भनेदेखि नि त्यो भित्र भएका अशुद्धताहरू हटेर जान्छ। अनि यति चहकिलो, यति गहकिलो अथवा यति त्यो भन्छ नि अब शुद्ध सुनको रूपमा अथवा शुद्ध फलामको रूपमा त्यो निस्किपठाउँछ, त्योसँग भएका सबै नराम्रा कुरा चाहिँ जलेर जान्छ। अनि तपाईँ र मेरो जीवनमा नि आएका यी कष्ट, आएका यी परीक्षा, आएका यी समस्याले नि तपाईँ र मलाई नाशमा होइन मेरो प्रिय मित्र, तर तपाईँ र मलाई अझै पवित्रता र शुद्धतामा खडा गर्ने काम गर्छ। अब यसलाई हामीले कसरी लिने भन्ने मात्रै फरक विचार हो मेरो प्रिय मित्र। तर तपाईँलाई म यो अनुरोध गर्न चाहेँ कि तपाईँले यसलाई सहजताको रूपमा लिनुहोस्, परमेश्वरको आशिषको रूपमा लिनुहोस्, यसले तपाईँलाई प्रभुको महिमामा खडा गर्नेछ। अनि चौथो भागमा हामीले हेर्छौँ भने कष्टको कारण येशूले पनि पीडाको अनुभव गर्नुभयो र उहाँले विजय हुनुभयो। अनि वास्तवमा यो पीडा तपाईँ र मैले सहँदैछौँ, यो दुःख तपाईँ र मैले सहँदैछौँ कि मेरो येशूले सुन्नुभयो, सहनु भएन त? येशूले पनि त यो कुरालाई सहनुभयो, येशू पनि त यी बाटो भएर जानुभयो। उहाँ कलवरीको डाँडामा गएर उहाँलाई क्रुसमा टाँगियो, गलगल्थाका पहाडको ती यो बाटोहरूमा उहाँलाई कोराहरू हिर्काइयो है। अनि त्यहाँनिर राजाहरूको बिचमा अनि सेनाहरूको बिचमा अनि शास्त्री र फरिसीहरूको बिचमा उहाँलाई गिल्ला र निन्दा गरियो। यति विघ्न पीडा उहाँले पनि त सहेकै हो नि। अनि उहाँले कहिले आफ्नो पितालाई भन्नुभयो र पिता तपाईँले मलाई छोड्नुभयो, पिता तपाईँले मलाई वास्ता गर्नुहुन्न, पिता तपाईँले मलाई हेरचाह गर्नुहुन्न, उहाँले कहिले पनि भन्नु भएन। उहाँले एउटै कुरा बोल्नुभयो, मेरो पिता, मेरो परमेश्वर, मेरो पिता, मेरो इच्छा होइन त तपाईँको इच्छा पुरा गर्नुहोस्। भन्नुको अर्थ पिताको इच्छा चाहिँ पुत्रलाई महिमित तुल्याउनु हो, पिताको इच्छा चाहिँ पुत्रद्वारा संसारमा पापको उद्धार गर्नु हो। अनि आज तपाईँको जीवनमा आएको कष्टले पनि तपाईँलाई उद्धारमा लान्छ मेरो प्रिय मित्र। हे कष्ट नपाएको छोरा, हे नजोतिएको गोरु र कष्ट नभएको छोराले चाहिँ जीवनमा विजय ल्याउन सक्दैन भन्ने हामी बुझ्दछौँ। अनि त्यसकारण तपाईँको जीवनमा कष्ट आएको छ, तपाईँ दुःखको बाटो भएर जाँदै हुनुहुन्छ, तपाईँ कठिन परिस्थिति भएर जाँदै हुनुहुन्छ भने नि त्यो घडी निराश नहुनुहोस्, हताश नहुनुहोस्, हिम्मत नहार्नुहोस्, तर तपाईँ परमेश्वरसँग प्रार्थना गर्न थाल्नुहोस्, परमेश्वरलाई भन्न थाल्नुहोस्, प्रभु मलाई तपाईँको बल अनि शक्ति दिनुहोस्। किन त भन्दा हिब्रूको पुस्तक 4 अध्याय जसको 15 यसरी भन्छ, किनकि हाम्रा प्रधान पुजारी हाम्रा दुर्बलतामा हामीसँग सहानुभूति देखाउन नसक्ने हुनुहुन्न, तर हामी जस्तै उहाँ सबै कुरामा परिचित हुनुभयो र पाप रहित हुनुहुन्थ्यो भनेर लेख्नु भएको छ। भन्नुको अर्थ नि येशूले पनि त्यो परीक्षालाई सहनुभयो, येशूले पनि त्यो पीडालाई सहनुभयो, तर उहाँले त्यसलाई विजय गर्नुभयो। हामीले जस्तो गरी दुःख भोग्यौँ, हामीले जस्तो गरी कष्ट भोग्यौँ, हामीले त त्यति गरी कष्ट भोग्न परेकै छैन, किनभने प्रभुले त मृत्युसम्मको दुःखलाई भोग्नु पर्यो, 39 कोरालाई उहाँले खप्नु पर्यो, तर त्यो दुःख त हाम्रो जीवन आएको छैन। अनि यो बाटोमा अब यो घडीमा हामीलाई सहायता गर्न नसक्ने, हाम्रो दुर्बलतामा हामीलाई वास्ता गर्न नसक्ने हाम्रो परमेश्वर हुनुहुन्न। त्यसकारण मेरो प्रिय मित्र, स्वयं परमेश्वर तपाईँको दुःखमा अनुभव गर्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँले पीडामा डुबेर हामीलाई आफूले भोगेको दुःखबाट उद्धार गर्नु सक्नुहुन्छ। यसकारण अब हामी दुःखी छौँ, दुःखी हुन्छौँ, दुःखी हुनेछौँ, एक न एक दिन हाम्रो जीवन आउँद हुनेछ। तर यो दुःखले नै हामीलाई नाश गर्दैन, किनभने हाम्रो परमेश्वर यो दुःखमा हामीसँग हुनुहुन्छ, यो पीडामा हामीसँग हुनुहुन्छ अनि हामीलाई उठाउनुहुनेछ। तपाईँको आर्थिक समस्या होला, पारिवारिक समस्या होला, विभिन्न प्रकारको बिमारीको समस्या होला, मेरो प्रिय मित्र, परमेश्वर तपाईँको साथमा रहिकन तपाईँलाई उठाउनुहुनेछ, तपाईँलाई उत्साह दिनुहुनेछ। प्रभु तपाईँको जीवनमा आफ्नो अनुग्रहलाई खडा गरिकन तपाईँको दुःखको समयमा प्रभु हामीसँग हुनुहुन्छ भन्ने कुरालाई दृढ रहनुहोस्।
उहाँ हाम्रो बाटोमा सधैँ हिँड्नुहुन्छ, हाम्रो आँसुलाई पुछ्नुहुन्छ, हामीलाई भविष्यको आशा दिनुहुन्छ। जब हामी दुःखमा हुन्छौँ हामीले प्रार्थना गर्न उहाँसँग जानुपर्छ, उहाँको वचनमा शान्ति पाउँछौँ र यी सबै माध्यमहरूबाट उहाँको हाम्रो सम्बन्ध बलियो बनाउनुपर्छ। यसले हामीलाई ख्रीष्टसँग अझै नजिक जोड्ने काम गर्छ। किन त भन्दा नि हाम्रो जीवनमा भएको कष्ट हामीलाई बिथोल्नको निम्ति, बिगार्नको निम्ति होइन, तर हामीलाई अझै परिष्कृत गर्नको लागि, अझै आशिषको बाटोमा लानको लागि, अझै महिमाको बाटोमा लानको लागि हो। त्यसकारण परमप्रभुले तपाईँलाई सान्त्वना दिनुहुनेछ। तपाईँको दुःखका समयहरूमा उहाँको उपस्थितिको अनुभव तपाईँलाई परमेश्वरले दिनुहुनेछ, उहाँको शक्ति तपाईँलाई प्रदान गर्नुहुनेछ र सबै कुरामाथि तपाईँलाई विजय तुल्याउनुहुनेछ। त्यसकारण मेरो प्रिय मित्र, आज तपाईँ जुन घडीमा हुनुहुन्छ, कतिजना विश्वासी प्रियजनहरूले प्रार्थनाका रिक्वेस्टहरूलाई पठाउनुहुन्छ, उहाँको पारिवारिक समस्या छ, उहाँ ऋणमा हुनुहुन्छ, उहाँसँग काम छैन, उहाँमा अभाव छ मेरो प्रिय मित्र। अनि धेरैजना जो दुःख र कष्टमा हुनुहुन्छ नि मेरो प्रिय मित्र, म आज तपाईँलाई यही उत्साह दिन चाहन्छु, तपाईँ जुन कष्टमा हुनुहुन्छ तपाईँको परमेश्वर तपाईँलाई सहायता गर्न त्यही ठाउँमा हुनुहुन्छ। तपाईँ निराश नहुनुहोस्, चिन्तित नहुनुहोस्, परमेश्वरले तपाईँलाई उठाउनुहुन्छ। यसको अर्थ तपाईँ हिम्मत तानेर मात्र बस्नुहोस्, किनभने परिस्थितिलाई हिम्मतले मात्र धेरैपल्ट फरक पार्दैन भन्ने हामीलाई लाग्छ। मेरो प्रिय मित्र, तपाईँलाई त्यो दुर्बल परिस्थितिमा जानबाट परमेश्वरले रोक्नुहुनेछ र तपाईँको लागि त्यो अन्तिम अवस्थामा जहाँनिर तपाईँ अब सकियो, बिग्रियो, सिद्धियो भन्ने अवस्थामा परमेश्वरले तपाईँलाई उठाउनुहुनेछ र तपाईँलाई विजय दिनुहुनेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गरिकन यो समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर परमप्रभु तपाईँको आत्माको उपस्थितिले हामीलाई सहायता गर्नुहोस्। किनभने जुन दुःखको बाटोमा, जुन दुर्बल घडीमा हामी जाँदैछौँ, हामीलाई अनुग्रह गरिदिनुहोस् पिता परमेश्वर। हामी कमजोर छौँ, हामी समस्यामा छौँ, हामी डर, हामी दुःखमा छौँ, हामी खाँचोमा छौँ। मेरो पिता, तपाईँले नै हामीलाई सहायता गर्नुहोस्। हाम्रो दुर्बलताबाट तपाईँ परमेश्वरको महिमा, हाम्रो कमजोरीबाट तपाईँ परमप्रभुको आशिष, हाम्रो समस्याबाट तपाईँ परमेश्वरको नाउँको महिमा हुनलाई अगुवाई गर्नुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्छु। सुन्ने कतिजना विश्वासीहरू जो प्रभु समस्यामा हुनुहुन्छ, ऋणमा हुनुहुन्छ, है अभावमा हुनुहुन्छ, अनि काम नभएको कारण बेरोजगारीको समस्याले उहाँलाई समस्या बनाएको छ, पारिवारिक रूपमा समस्यामा हुनुहुन्छ, छोराछोरी, आमा बाबु, है श्रीमान श्रीमतीको बिचको सम्बन्ध बिग्रिएको कारण चिन्ता फिक्रीमा हुनुहुन्छ। मेरो पिता परमेश्वर, तपाईँले उहाँहरूलाई छुनुहोस् र उहाँहरूलाई सहायता गर्नुहोस् र दुष्टको हरेक बन्धन, शैतानको हरेक अधिकारबाट तपाईँले छुटकारा दिई उहाँहरूलाई आशिष गर्नुहोस्। मेरो पिता, म तपाईँलाई धन्यवाद दिन्छु र यी सबै कुराद्वारा तपाईँकै आदर, तपाईँकै महिमा अनि तपाईँकै प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हाम्रो परमेश्वर हामीसँग हुनुहुन्छ। तपाईँलाई सहायता गर्ने, तपाईँलाई वास्ता गर्ने, तपाईँलाई फिक्री गर्ने महान परमेश्वर, जसले तपाईँलाई विजय दिनुहुनेछ। अनि यो विजयमा रमाहट गर्नुहोस्, उहाँसँग भरोसा गर्नुहोस्। यो कष्टको घडीमा येशूलाई आफ्नो शरणस्थान तुल्याउनुहोस्, ताकि तपाईँको सबै परिस्थितिहरूमा तपाईँ विजय हुनुहुनेछ र परमेश्वरले तपाईँलाई सहायता गर्नुहुनेछ। यतिका समयसम्म बेथेल टिभीमा जोडिनु भयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँ बेथेल टिभीमा आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथमै रहेको बेल आइकन र अल बटनलाई दबाउनु होला, ताकि जब जब हामी अर्को नयाँ भिडियो हाल्छौँ तपाईँको बिचमा आउनेछ र हामी फेरि पनि यसरी नै सँगै बसिकन प्रभुको सेवा र आराधनामा खडा हुनेछौँ। तपाईँलाई यो वचन कस्तो लाग्यो, यो वचनले तपाईँको हृदयलाई छोएको छ र आशिषमय तुल्याएको छ भने यसलाई धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला अनि यसलाई एक लाइक र एक कमेन्ट गर्नुहोला, ताकि हामीलाई परमेश्वरको वचनको सामर्थ्यमा अझै उत्साहित तुल्याउनु भएको होस् र सुन्ने हरेकको जीवनमा पनि परमेश्वरले एउटा नयाँ आशिषलाई थपिकन त्यस आशिषको भागीमा तपाईँ पनि आशिषित हुन सक्नुहुनेछ। अनि मेरो प्रिय मित्र, तपाईँको प्रार्थनाको विषयहरू कुनै छन् भने तल दिएको वाट्सएप नम्बरमा ती विषयहरूलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयहरूलाई लिकन प्रार्थना गर्नेछौँ। हाम्रो लागि प्रार्थना गरिदिनुहोस्, देश र समाज र मण्डलीको लागि प्रार्थना गर्नुहोस्, ताकि सबै कुराद्वारा प्रभुकै आदर अनि प्रभुकै महिमा भएको होस्। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमप्रभुले तपाईँको जीवनमा सम्पूर्ण रूपमा आशिष गरी तपाईँको जीवनबाट आफ्नो महिमा अनि आफ्नो प्रकाशलाई उदय गरिकन तपाईँको कष्टको घडीमा तपाईँलाई सहायता र छहारी परमेश्वरले दिनुभएको होस्।